दर्शकवृन्द, मन्दिरमा पूजा गर्न जानुहुन्छ भने तपाईले 5-10 रुपे मन्दिरमा भेटी चढाउनुहुन्छ। तर अब अहिले जमाना यस्तो आयो कि मन्दिरमा पूजा गर्दाखेरि फोनमा ठ्याक्क स्क्यान गर्ने क्युआर अनि क्युआरबाट चाहिँ भेटी चढाउने सिस्टम आइसकेको छ। कहाँ भन्नुहुन्छ भने ताप्लेजुङको पाथीभरा मन्दिर, जहाँ चाहिँ मुकुमलुङ भनेर पनि चिनिन्छ, त्यहाँ जानुभयो भने तपाईले मन्दिरमा भेटी चढाउनुहोस्, चाहे मन्दिरमा सहयोग गर्नुहोस्, के गर्नुहुन्छ, त्यहाँ क्युआर को सिस्टम छ। अचम्म नमान्नुहोस्, यहाँ पाथीभरा मात्रै होइन, धेरै ठाउँमा यस्तो सिस्टमहरू त लागिसकेको छ। तर अहिले के भइरहेको छ भने त्यहाँनिर चाहिँ भेटी चढाउन पनि क्युआरमा लाउनु पर्ने के हो भनेर चाहिँ धेरैले अचम्म त मानिरहेका छन्। मैले पनि सुरुमा चाहिँ यसो विचार गरेँ, पाथीभरा मन्दिरमा दर्शन गर्न जाँदाखेरि क्युआरबाट भेटी चढाउने भन्ने शीर्षक एउटा समाचार आयो, के हो त खास भन्ने विषयमा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ पाथीभरा विकास समितिका कार्यकारी अध्यक्ष प्रजिन लिम्बू। उहाँसँग हामी कुराकानी गर्नेछौँ।
रूपमा उपस्थित हुन सक्नुहुन्न र उहाँहरूले चाहिँ अब यो के गरी हामी चाहिँ माताको नाममा चढाउँ भनेर हामीलाई भन्नुहुन्छ।
हजुर हजुर
अनि पाथीभरा क्षेत्र विकास समितिको भेटी दान खाता हाम्रो छ, त्यो एउटा भेटी खाता, त्यसको चाहिँ नम्बर हामी चाहिँ खाता नम्बर उपलब्ध गराइदिन्छौँ।
हजुर हजुर
त्यो खाता नम्बर उपलब्ध गराउने सन्दर्भमा कतिपय त्यो अलि लामो भएको कारणले होला पैसा जम्मा हुँदैन।
हजुर हजुर
पैसा जम्मा नभएपछि उहाँहरूले पैसा जम्मा भएन के गर्ने भनेर हामीलाई अनुरोध गर्नुहुन्छ।
हजुर
अनि हामी हाम्रो खाता नम्बर दिएर अहिलेसम्म जम्मा गर्ने गरेको थियौँ कतिपय, र अब अहिले क्युआर भएपछि हामीलाई सजिलो हुन्थ्यो भन्ने उहाँहरूको माग भएको कारणले हामीले क्युआरको व्यवस्था गरेको हो।
हजुर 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 हजुर। जस्तो नि म हजुरसँग थोरै सोध्न चाहेँ, जस्तो त्यहाँ मान्छे घुम्न आए, अब कोही अब त्यहाँ चाहिँ पूजापाठ गर्न आए, अनि उहाँहरूले पनि त्यो फन्ड पे गरेर चाहिँ भेटी चढाउनु पर्ने हो कि अथवा दान हुन्छ नि, अब कतिले सरसहयोग गर्छन् अनि अथवा कतिले पार्टी पौवा बनाउँछ अथवा कसैको सम्झनामा दान गर्छन् होइन मठ मन्दिरतिर, त्यो सिस्टम हो कि कस्तो, अलिकति स्पष्ट पारिदिनु न।
खास चाहिँ हाम्रो त्यो सिस्टम हो, जसरी चाहिँ यहाँनिर भेटीपाती को रूपमा चाहिँ आउने अथवा चाहिँ दर्शन गर्न आउनेहरूले चढाउने भेटीपाती त होइन, तर उहाँहरूले पनि चाहिँ अब माताको काखमा पूजा गरेर केही राखेर यसो दुई चार रुपियाँ राखेर अन्तिममा चाहिँ हामी क्युआर गर्छौँ भनेर चाहिँ गर्नुभयो भने उहाँहरूलाई त्यो पनि खुल्ला छ।
ए हजुर
होइन पाथीभरा या मुकुमलुङ भनेर चाहिँ हामी आउँछौँ, दर्शन गर्न मात्रै आएको भन्ने भने फेरि उहाँलाई चाहिँ पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ, भेटी चढाउनुपर्छ भन्ने कुनै बाध्यता पनि छैन। र पूजा गर्नको लागि भेटी चढाउनको निम्ति उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ त्यो आफ्नै खोज तरिकाले गर्नुहुन्छ।
हजुर हजुर
हामी जस्तो चाहिँ यहाँ हामीलाई सोच्दाखेरि त धेरै तरिकाले सोच्नुहुन्छ, तर हाम्रो एकदम खुल्ला छ त्यो दर्शनार्थी र भक्तजनहरूप्रति त्यस्तो कुनै भेदभावै छैन हाम्रो।
हजुर हजुर
उहाँहरू चाहिँ खुल्ला तरिकाले खाली हात आएर माताको दर्शनै मात्रै गरे या त्यो ठाउँको पवित्र भूमि शक्तिपीठ हो, त्यहाँ पाइला मात्रै टेकेर फर्किए पनि उहाँहरूलाई भइहाल्छ।
हजुर हजुर
होइन हामी त्यो फुलले पूजा गर्छौँ भनेर चाहिँ फुलकै पूजा गरे पनि भइहाल्छ।
हजुर
कसरी आफ्नो त्यो मौलिक परम्पराले कसरी गर्न चाहनुहुन्छ उहाँहरूलाई त्यो पनि खुल्ला छ। र कतिपय भक्तजन दर्शनार्थी तीर्थयात्रीहरूले चाहिँ क्युआर खोज्नुहुन्छ, हामी दर्शन गर्छौँ, दर्शन गरेपछि भेटी राख्ने त हामी माताको भेटी राख्छौँ, अनि यसो दुई चार रुपियाँ चाहिँ माताको नाममा हामी चाहिँ चढाउँछौँ भन्नेहरू आउनुभयो भने चाहिँ उहाँहरूको लागि चाहिँ यो क्युआरको व्यवस्था गरिहाल्यौँ।
हजुर
अनि अर्को चाहिँ अलिकति पाथीभरा भनेर बुझ्नु हुनेले पाथीभरा, मुकुमलुङ भनेर बुझ्नु हुनेले मुकुमलुङ, शक्तिपीठ जसरी जसले जसरी बुझ्नु भएको छ र उहाँहरूले यो क्षेत्रको विकासको लागि हामी केही सहयोग गर्न चाहन्छौँ, दान गर्न चाहन्छौँ भन्ने दर्शनार्थीहरू भक्तजनहरू पनि आउनुहुन्छ। र उहाँहरूले आफ्नो चाहिँ अब सङ्कल्प अनुसार कसैले 5,000, 10,000, 50,000, 1 लाख, 2 लाखसम्म उहाँहरूले दान गर्न चाहनुहुन्छ।
हजुर हजुर
त्यतिखेर अनि हामीलाई यो अहिले पैसा बोकेर आउनुभन्दा पनि क्युआर पनि भइदिएको भए हामी सिधै क्युआर गर्थ्यौँ, होइन भने हामीले खोजेको बेला क्युआर पायौँ भने क्युआरबाटै हामी चाहिँ माताको नाममा दान सहयोग भेटी चढाउँथ्यौँ भन्नेहरू हुनुहुन्छ, उहाँहरूको लागि हो।
हजुर
अनि कतिपय चाहिँ पाथीभराप्रति आस्था राख्ने देशैभरिकादेखि लिएर चाहिँ देशदेखि बाहिर परदेशमा विभिन्न कामले जानुभएकोहरूले पनि मातालाई सम्झेका हुनुहुँदो रहेछ र उहाँहरूले पनि अनि चढाउन चाहनुहुन्छ र उहाँहरूको लागि हो यो। अनि कतिपय भक्तजनहरूले चाहिँ त्यो हतारमा हुनुहुँदो रहेछ उहाँहरू, विविध कारणले यहाँ आउन नसकेको, तर यहाँबाट देशभन्दा बाहिर परदेशमा विदेशमा जान चाहने भक्तजनहरूले पनि त्यो एयरपोर्टमा पुगेको बेला पनि कतिपयले पैसा त्यसरी माताको नाममा चढाउनुहुन्छ। त्यो चढाएको चाहिँ हामी खाता उपलब्ध गराउँदाखेरि उपलब्ध चाहिँ भएर खाता जम्मा नभइसकेपछि उहाँहरूले जम्मा भएन तपाईँहरूले गरिदिनु है भनेर हामीलाई हाम्रो खाता नम्बरहरू मागेर पठाइदिनुहुन्छ र हामी गरिदिन्छौँ। र उहाँहरूको डिटेल खोज्दाखेरि फोन सोन सम्पर्क हुँदैन, त्यो भन्दा उहाँहरू विदेश गइसकेको हुनुहुँदो रहेछ।
हजुर हजुर।
त्यस्तो खास चाहिँ उहाँहरूको जस्तो भक्तजनहरूको लागि हो। तर पाथिभरामा आएर भौतिक रूपमा पूजा आजा गरेर मनोकामना पुरा गरेर आउने भक्तजनहरूको लागि चाहिँ यो प्राथमिकतामा छैन। तर उहाँहरूले पनि इच्छुक हुनुभयो, चाहनुभयो भने चाहिँ उहाँहरूले पनि सक्नुहुन्छ। तर यो भक्तजनहरूको लागि यही चाहिँ पाथिभरामै आएर पूजा गर्ने भक्तजनहरूको लागि चाहिँ अनिवार्य पनि छैन, बाध्यकारी पनि छैन। यो
जस्तो सर योभन्दा पहिला पनि त पाथिभरा दर्शन गर्न आउने, मुकुमलुङ दर्शन गर्न आउनेहरूले जुन त्यो पाथिभरा विकास क्षेत्रको लागि चाहिँ विकासको लागि त जसले पनि चाहन्छ, आफ्नो चाहिँ अब आस्थाको केन्द्र हो होइन। र त्यहाँ चाहिँ योभन्दा पहिला पनि त उहाँहरूले सहयोगहरू गर्नुभएको थियो होला। त्यति बेला चाहिँ के हातमा हस्तान्तरण गर्थे कि एकाउन्टमा लाउँथे कि कस्तो थियो?
अहिले गरिराख्नु भएको छ। कतिपयलाई हामीले एकाउन्ट पनि उपलब्ध गराएको छौँ, एकाउन्टमा पनि जम्मा गर्नु भएको छ भने कतिपयले नगदै बोकेर आएर माथि मन्दिर डाँडामै त्यो पैसा पूजा गर्नुहुन्छ, 1-1.5 लाख पैसा पूजा गर्नुहुन्छ, माताको नाममा चाहिँ ढोगाउनुहुन्छ।
हजुर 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 हजुर। अह
अनि उसले लिएर हाम्रो चाहिँ यो रसिदको सिस्टम पनि छ, हामी रसिद पनि उल्लेख गर्छौँ।
अह।
अनि त्यहाँ चाहिँ यसो चाहिँ प्रशंसा सम्मान पत्र पनि दिने गरेका छ, प्रशंसा पत्र पनि दिने गरेको छ, त्यो पनि लिनुहुन्छ भने अर्कोतिर चाहिँ तर तपाईँले हाम्रो तल फुङलिङ बजारमा छ यसको मुख्य कार्यालय, त्यहाँ पनि आएर उहाँहरूले चाहिँ चढाउन दिनुहुन्छ, रसिद लेखाएर जानुहुन्छ।
तर अहिले जसरी
अनि उहाँहरूको पनि माग हो, बरु क्युआर भएको भए हामीलाई सजिलो हुन्थ्यो भनेर भन्नुहुन्छ। चढाउने चलन त चलिरहेछ।
जस्तो प्रजिन सर, जस्तो योभन्दा अहिले जुन समाचारमा आयो नि, समाचारमा आउँदा चाहिँ मान्छेहरूले चाहिँ अलिकति हाँसोको पात्रो टाइपको भयो जस्तो पनि बुझियो क्या। किनभने मन्दिरमा दर्शन गर्न गएको हो, थोडी नै हामीले चाहिँ त्यहाँ पैसा बुझाउन गएको हो र चाहिँ के अरे भेटी पनि अब चाहिँ डिजिटल सिस्टम आयो अनि हामीले चाहिँ के यो अलिकति अनौठो पनि मानेका छन् कि जस्तो अब मन्दिरमा पूजा गर्नु गएको अनि भेटी चाहिँ क्युआरबाट चाहिँ चढाइदिनु पर्ने भन्ने बित्तिकै उहाँहरूले अलिकति अब यो अनौठो माने हो होइन। यसको कुरामा मैले तपाईँलाई स्पष्टीकरण मात्रै अलिकति बुझ्न मात्रै खोज्या हो, अन्यथा नलिदिनु होला। किनभने मान्छे पूजा गर्न आउँछ, अब मान्छेले 5-10 रुपियाँ यसो चढाउँछन् मन्दिरमा, भेटी जसले पनि चढाउँछ, अनि त्यो 5-10 रुपियाँ पनि क्युआर गर्नुपर्ने हो र भन्ने चाहिँ सोच धेरैको चाहिँ आकलन थियो क्या।
होइन, यो त चाहिँ सम्पूर्ण भक्तजनहरूलाई मेरो अनुरोध छ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ जति चाहनुहुन्छ माताको काखमा चढाउनेहरूलाई छुटै छुट छ।
हजुर।
तर चाहिँ विशेष गरेर मैले धेरै पटक भने होइन, अब यो जब मातालाई सङ्कल्प गरेको पैसा विविध कारणले उपस्थित भएर भौतिक रूपमा उपस्थित भएर चढाउन चाहन सक्नुहुन्न, उहाँहरूको लागि हो,
आफ्नो मनमा आस्था राख्नेहरूले भनौँ न होइन, विश्वास गर्नेहरूले।
मनमा आस्था राख्नेहरूको लागि हो।
हजुर हजुर हजुर।
तर चाहिँ पाथिभरामा आएर पूजा गरेर फेरि भेटी फाटी चाहिँ क्युआरै गर्नुपर्छ भन्ने त होइन।
जस्तो मन्दिरकै अगाडि क्युआर पनि राख्नु भएको छ कि कस्तो?
मन्दिरकै अगाडि त राखेको छैनौँ हामीले अहिले। त्यहाँनिर अब मोबाइल डाटा पनि राम्रो चल्दैन, नेट पनि चल्दैन, अलिकति टाढा छ मन्दिरकै छेउमा, त्यो टाढामा चाहिँ डाटा चाहिँ चल्छ, त्यो डाटा चल्ने ठाउँमा राखिदिएको छौँ।
हजुर हजुर।
र कतिपयले चाहिँ यहाँबाट त्यो क्युआर खिचेर लानुहुन्छ र आवश्यक पऱ्यो भने उहाँहरूले त्यहीँबाट चाहिँ डोनेसन गर्नुहुन्छ, त्यति मात्रै हो।
ए हजुर। ए हजुर हजुर।
तर चाहिँ टाढामा आएर पूजा गरेर अनिवार्य क्युआर गरेको छैनौँ। अनि अलिकति बढी यति साह्रो पनि नहुनु पर्थ्यो, किनभने क्युआरको सिस्टम हामीले पाथिभरामा नबुझिकन नजानिकन खासै चाहिँ हामीले पाथिभरामा अप्ठ्यारो हुने गरी भक्तजनहरूलाई चाहिँ अनिवार्य गर्ने अप्ठ्यारो पार्ने गरी पनि होइन। धेरै देशको शक्तिपीठ हुने मठ मन्दिरहरू पनि छ। अनि त्यही भएर यहाँ पनि हामीले धेरै लामो छलफल भइसकेपछि राख्यौँ।
होइन,
यहाँ पनि
जस्तो अब नेपालको अधिकांश मठ मन्दिरमा चाहिँ भेटी चढाउँदाखेरि क्युआरबाट चढाउने सिस्टम त छैन नि त होइन। सायद पाथिभरामा पहिलोचोटि यो सिस्टम लागू गर्नुभयो होला नेपालकै सायद सम्भवतः।
नेपालकै चाहिँ पहिलो होइन यो, पाथिभरामा चाहिँ हामीले पहिलोचोटि नै हो।
हजुर।
तर चाहिँ पशुपतिमा पनि छ होइन, पशुपतिमा मै आफै पुगेर हेरेँ, अनि त्यहाँको मोडेल पनि हेरेर आएँ। त्यहाँको पशुपतिमा त झन् अझ धेरै किसिमको पूजा अर्चना गरेपछि रकमै उल्लेख गरेर फरक फरक तरिकाले चाहिँ गर्ने चलन रहेछ। अनि त्यति मात्रै होइन, छ बौद्धमा पनि छ, स्वयम्भूमा पनि छ, गोर्खाको मनोकामनामा पनि छ।
पोखराको विन्ध्यवासिनीमा पनि छ र चाहिँ अब जनकपुरको चाहिँ जानकी मन्दिरमा पनि छ। त्यो क्युआर सिस्टम चाहिँ पाथिभरामा पहिलोचोटि होइन र अन्त छ भन्दैमा फेरि पाथिभरा पनि नकल गर्न खोजेको होइन, तर भक्तजनहरूको माग भएको कारणले पाथिभराप्रति आस्था जुनसुकै तरिकाले जुनै ठाउँबाट पनि राख्न सकुन् उहाँहरूको चाहना बमोजिम हामीले चाहिँ राख्न खोजेका हौँ। अन्यथा हाम्रो कुनै त्यस्तो नियत राखेर हामीले राखेका होइन।
जस्तो अब अर्को यही विषयमा कुरा गर्दै गर्दा पाथिभराको विषयमा जस्तो केबल कार बनाउने विषय पनि अहिले निकै चर्किएको थियो र एकजनालाई चाहिँ निकै गम्भीरतापूर्वक खुकुरी प्रहार पनि भएको थियो। हाम्रो चन्द्र मादेन हुनुहुन्थ्यो होइन, उहाँ निकै गम्भीर घाइते पनि हुनुभएको थियो। जस्तो यो छलफल त आफ्नो आपसीको बाटो थियो, एउटा समझदारीको बाटो पनि थियो, छलफल एक ठाउँमा बसेर समस्याको समाधान पनि गर्न सकिन्थ्यो होला। र दिनदहाडै चाहिँ त्यसरी चाहिँ अब प्रहरीकै अगाडि खुकुरी प्रहार गर्नु भनेको त जघन्य अपराध हो नि सर, होइन र?
त्यो चाहिँ अब पाथिभरा मन्दिरलाई केन्द्रित गरेर त्यो पाथिभरालाई केन्द्रित गरेर केबल कार बनाउने कुरा छ।
हजुर हजुर।
यो बनाउने कुरा चाहिँ अहिले हालसालको अवस्थामा चाहिँ पाथिभरा क्षेत्र विकास समितिसँग यो सम्बन्धित छैन। पाथिभरामै बनाउने भएको कारणले धेरैलाई चाहिँ यो पाथिभरा क्षेत्र विकास समिति के हेरिरहेको छ भन्ने आशंका पनि छ।
हो हो हो।
तर यो चाहिँ 2075 सालमै नेपाल सरकारको वन मन्त्रालय अन्तर्गत चाहिँ एकजना अधिकृत र चाहिँ यो केबल कार कम्पनीको तर्फबाट आङ छिरिङ शेर्पाको प्रतिनिधि आङ छिरिङ शेर्पा पनि बित्नुभयो, उहाँको प्रतिनिधिले चाहिँ अगाडि नै सम्झौता गर्नुभएको छ। र यो चाहिँ बनाउने विषयमा 5-6 वर्ष नै निकै लामो छलफल बहस उहाँहरूले गर्नुभयो। र मै आफै पनि कार्तिक 80 कार्तिक भनेर करिब एक वर्षभित्रमा आएर यहाँबाट मैले पनि प्रत्यक्ष रूपमा यो क्षेत्र विकास समितिको कार्यकारी निर्देशक भएर हेरिरहँदा पनि पटक पटक यो केबल कार बनाउने विषयमा उहाँले छलफल त गरि नै राख्नुभयो, तर पनि यसले निष्कर्ष निस्केन।
हजुर।
र अहिले नेपाल सरकार अन्तर्गत चाहिँ अब आफ्नो चाहिँ दायित्व अथवा चाहिँ राज्यको चाहिँ नियमभित्र बसेर केबल कार कम्पनी जो अहिले चन्द्र ढकालले लिनुभएको छ, योभन्दा अगाडि त चन्द्र ढकाल हुनुहुन्न थियो, चन्द्र ढकालले लिनुभएको छ, उहाँको कम्पनीले बनाउने कुरा हो भने अर्कोतिर चाहिँ यो नेपाल सरकारको कुरा रह्यो। सिधै नेपाल सरकार र केबल कार निर्माण कम्पनी बिच सम्बन्ध भएको कारणले हाम्रो पाथिभरा क्षेत्र विकास समिति त्यसमा संलग्न छैन। र नेपाल सरकार
तर होइन, जस्तो अब तपाईँको व्यक्तिगत धारणा पनि मैले सोधेँ, जस्तो अब ठिकै छ, यो एउटा यो निकै लामो समयदेखि विवाद हुँदै आएको यो केबल कार सम्बन्धी र यसरी मान्छेलाई चाहिँ दिनदाडै खुकुरी प्रहार गर्नु र त्यो खुकुरी प्रहार गर्नेलाई चाहिँ किन अहिलेसम्म चाहिँ कारवाही भएन, यो त जघन्य अपराध भयो भन्ने चाहिँ धेरैको चाहिँ जनगुनासो हो कि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अनि यस्तो त होइन, यो चाहिँ यस्तो अब यो जुन नहुनुपर्ने थियो शिलान्यास गर्ने क्रममा अब कम्पनीको तर्फबाट र चाहिँ अब बनाउन नहुने बनाउनु हुँदैन भन्ने बिच पक्ष र विपक्ष बिच अलिकति अब मोटिभेट भयो, त्यतिखेर चाहिँ अब केही साथीहरू चाहिँ घाइते हुनुभएको छ।
हजुर। अनि मोटिभेट हुन्छ, विवाद हुन्छ, तर मान्छेको ज्यानै मार्ने गरी त्यसरी खुकुरी प्रहार गर्नु त भएन नि के अहिले चाहिँ?
होइन, भएन भएन, होइन, त्यसमा त्यो कुरामा त हाम्रो पनि चाहिँ अब त्यसो गर्नु हुँदैन भन्ने नै हो। अब मेरो व्यक्तिगत धारणाले पनि म क्षेत्र विकासको तर्फबाट पनि अहिले चाहिँ यो अपराधै हो, यो विषयमा त अब हामीले हुनुपर्छ भन्ने होइन।
हजुर हजुर हजुर। त्यो त जघन्य अपराध हो नि, हो किन भन्नुहोस् त सर?
अब सर्वसहमत रूपमा चाहिँ अहिले त्यो सबैलाई चाहिँ स्थानीयहरूको चाहिँ अब मनोभावना बमोजिम अगाडि बढाउन पाए राम्रो हुन्थ्यो भन्ने त हाम्रो चाहना नै हो।
हजुर।
र चाहिँ अहिले जति पनि दुई चारजना घाइते हुनुहुन्छ, एकजना उपचारमा हुनुहुन्छ, चन्द्र मादन, अर्जुन अलिक बढी घाइते हुनुहुन्छ, र उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर।
र त्यो राज्यले पनि अब त्यो चाहेको होइन, पाथिभरा क्षेत्र विकास समितिले पनि त्यो चाहेको त होइन, तर त्यहाँ चाहिँ शिलान्यास गर्ने सन्दर्भमा चाहिँ पक्ष र विपक्ष बिच भिडन्त हो। त्यसमा चाहिँ राज्यको पक्षबाट चाहिँ अब अहिले त त्यहाँ मलाई लाग्छ मेरो जानकारी अनुसार चाहिँ दुई चारजना जस्तो काट्ने मान्छेहरूलाई चाहिँ प्रहरीले चाहिँ नियन्त्रणमा लिइसकेको छ। अनि कारवाही प्रक्रिया पनि अगाडि बढाइराखेकै होला। तर पाथिभरामा केबल कार बन्छ भने अब एकदम शान्तपूर्ण ढङ्गले चाहिँ बनोस्, सबैको मनोभावना बनोस्, सहमतिमा बनोस् भन्ने कुरा हो।
सहमति हुनु पर्यो भन्ने कुरा नि होइन?
र म अब व्यक्तिगत रूपमा त म अलिक अगाडिदेखि नै 74-75देखि नै चाहिँ बनाउने नबनाउने बिचमा मेरो अरू त्यस्तो कुनै केही स्वार्थ पनि छैन, म त्यो भित्र पसेको पनि छैन, त्यो बनाउनु हुन्छ भन्ने ग्रुपसँग पनि मेरो सम्बन्ध छैन र बनाउनु हुँदैन भन्नेसँग पनि चाहिँ अब त्यस्तो प्रत्यक्ष सम्बन्ध छैन।
हजुर।
तर व्यक्तिगत रूपमा चाहिँ समयको माग हो, पाथिभरामा केबल कार बनाए हुन्छ भन्ने तरिकाले मैले अगाडिदेखि नै बोल्दै आएको छु। मेरो व्यक्तिगत तरिकाले त म त्यही भनिरहेको छु अहिले पनि, तर संस्थागत रूपमा हामीले त्यस्तो अब केही भनेका छैनौँ।
हुन्छ हुन्छ। प्रजिन लिम्बू हुनुहुन्थ्यो।
समय दिनुभयो। हजुरले जति पनि यो बाइटहरू राख्नुभयो मैले रेकर्ड गरेको छु, भरे प्रसारण गर्ने अनुमति मागे।
हस्, हुन्छ हजुर, त्यो भइहाल्छ। यो अहिले क्युआरको विषयमा र पाथिभराको विषयमा केही अब मान्छेले चासो छ, यो चाहिँ पनि क्लियर हुन्छ, तपाईँले यो प्रश्न गर्नुहुन्छ।
हजुर हजुर,
हजुर, हस्, thank you.
हस् हस्, धन्यवाद Sir.